कुराहरूमा आफू जाँचेर खारिएर तयारी भएर आएको हुन्छ। प्रियहरू, हामी बुद्धिमानी भएर माथि उच्च हुनलाई होइन, बुद्धिमानी भएर येशूलाई उच्च पार्नलाई चाहिँ परमेश्वर तपाईँ र मलाई बुद्धिमानी भएको, आँटिलो भएको, साहसिलो भएको चाहनुहुन्छ।
आमेन।
आमेन। बुद्धिमानी मान्छेले के गर्छ? मैले गए हप्ता नि भन्थेँ, चर्चमा भेटिहाल्ने बेलामा टक्क 5 करोड 1000 नोट आयो, 1000 नोट झ्याप्प हातमा आयो, बाइबल मादलको तालमा होइन, नदिउँ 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 नदिउँ, यो त मेरो यताको लागि हो भन्छ। बुद्धिमानले के गर्छ? आइ त हाल्यो परमेश्वरको नाउँमा, हातमा, ए येशूको नाउँमा दिन्छु, अर्को जुट्छ। मादल के भन्छ? दिम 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 बनाउँछ। अलिक निर्बुद्धि कन्फ्युज क्या, त्यो बुद्धिमान होइन निर्बुद्धि होइन, कन्फ्युज भने के भन्छ नि, नदिम नदिम दिम कि नदिम दिम कि नदिम दिम कि नदिम, कन्फ्युज बनाइदिन्छ। तर तपाईँ र मलाई परमेश्वरको सेवकाईमा म समय चर्च जानुपर्छ, मैले आराधना गर्नुपर्छ, मैले प्रार्थना गर्नुपर्छ, प्रभुसँग समय बिताउनुपर्छ भनेको चाहिँ 100% ग्यारेन्टी गराउनलाई, क्षमता बढाउनलाई चाहिँ बुद्धिको पनि आवश्यक पर्छ। आमेन।
आमेन।
त्यसै कारणले त बाइबल स्कुल ती 3 वर्ष पढ्न जान नसक्ने अवस्थामा नि परमेश्वरले हाम्रो चर्चमै बाइबल स्कुल सुरु गर्नुभएको छ, ताकि प्रत्येक व्यक्ति केही न केही कुरामा बुद्धिमानी होस् भनेर। हालेलुया।
आमेन।
केही न केही कुराहरूमा हाम्रो बसाइले पनि केही न केही बुद्धि आउँछ त्यो समयहरूमा, हाम्रो उपस्थितिले पनि केही न केही बुद्धि बढाउँछ त्यो कुराहरूमा। तपाईँलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि ज्ञान, बुद्धि आत्मिक रूपमा पुरा भरिएको मान्छेले नि डाँडा काँडामा घुम्न जाँदाखेरि पनि त्यहाँनिर यस्तो गर्ने अरे घुम्न जाउँ घुम्न जाउँ घुम्न धुली खेल भन्दै टिकटक बनाउँदैन। जय हालेलुया जय हालेलुया भन्दै टिकटक बनाउँछ। हालेलुया। हेर न हेर सृष्टिको सुन्दरता भन्दै परमेश्वरको महिमा गर्दै टिकटक बनाउँछ।
आमेन।
बुद्धिमानी मान्छे रमाउने तरिका अर्कै छ, निर्बुद्धि मान्छे रमाउने तरिका अर्कै छ। त्यसै कारण प्रियहरू, तपाईँ र मलाई चाहिँ यो संसारको लोटले गर्दाखेरि कता हो कता हाम्रो बुद्धिलाई माथि उठाउन नदिएको जस्तो मात्रै भएको हो। हाम्रो बुद्धिलाई चाहिँ उठाउने येशू हामीसँग हुनुहुन्छ। पहिलो कोरिन्थी 4:9 र 10 मा यसरी लेखिएको छ, सताइएका छौँ तापनि त्यागेका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ। आमेन। बुद्धिमानी मान्छेले के सोच्छ भने नि, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो मेरो लागि, अब बाँकी मैले मेरो जीवनमा चाहिँ येशूलाई धारण गरेर हिँड्नुपर्छ। येशूले खानुभएको कोर्राको चोट जस्तै सतावट, खेदो, निन्दा पनि मैले सहन सक्नुपर्छ। प्रभुले सारा संसारको लागि बलिदान दिनु भने मैले मेरो समाजको लागि, मेरो दुई चारजना भाइ बहिनीहरूको लागि, मेरो मानिसहरूको लागि बलिदान दिन सक्नुपर्छ। त्यो बुद्धिमानी व्यक्तिले त्यो कुरा सोध्छ। निर्बुद्धि व्यक्तिले चाहिँ मेरै जीवन त भने जस्तो भएको छैन, त्यसको लागि कहाँ सहायता गर्न सक्छु, त्यसको लागि कहाँ चन्दा उठाउन सक्छु, मलाई पर्दा गरेर मैले त्यसलाई कहाँ सक्छु र त्यस्तो किसिमको भावना आउँछ। त्यो चाहिँ बाहिरको संसारले सोच्ने कुराहरू। मण्डलीभित्र चाहिँ प्रियहरू, परमेश्वरको राज्यमा परमेश्वरको बुद्धिले भरिएर येशू आउँदाखेरि सिँगारिएको दुलही जस्तै उहाँको सेवामा बढ्नको लागि आत्मिक बुद्धिले भरेको मण्डली तपाईँ र मलाई प्रभुले खोज्दै हुनुहुन्छ। अनि त्यो कुराहरूमा चाहिँ कता कता बुद्धि लडेको जस्तो, हारेको जस्तो, निराश भएको जस्तो जीवनमा आउन सक्छ। तर प्रियहरू, प्रभुले तपाईँहरू मलाई उहाँको महिमा उठ्नको लागि, उहाँको चर्चा गर्नको लागि स्वर्गीय बुद्धि, जाँचिएको र खारिएको बुद्धि, बाइबलको ज्ञानको कुराहरू भरियोस् भन्ने प्रभुले चाहनुहुन्छ। आमेन।
आमेन।
बुद्धि र भाषा धेरै कुराहरू चाहिँ संसारमा चाहिने कुराहरू हो। एकजना इन्डियन र नेपालीको भेट भएछ। नेपालीले चाहिँ अलिअलि लगाएको रहेछ तीन पानी, होइन? अनि इन्डियनले चाहिँ यस्तो भेटेर नेपाली खाएर धेरै हल्ला गरेछ, लडेछ, ए, के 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 बोल्न थालेछ। त्यसपछि उसले इन्डियनले भन्छ, आप माता है भनेछ, आप माता है भनेछ। उसले भन्छ, नहीं हम माता नहीं, हम पिता है भनेछ। अनि उसले भन्छ, हाँ हाँ आप पिता है, आप पिता है, इसीलिए आप आज माता है भनेछ कि। नहीं हम माता नहीं है, माता त हमारे घर में है, हम त पिता है भनेछ कि। त्यो भाषा र बुद्धिको मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि चाहिँ कति कुराहरू बुझिँदैन। वास्तवमा त यिनीहरूले चाहिँ तपाईँ मात्नु भएको छ है रक्सी खाएर भन्नु खोज्यो। माता भनेको त मातेको कुरा हो नि त, तपाईँ मात्नु भएको छ भनेको, उसले माता भनेको आमा सम्झेछ, होइन म आमा होइन म बाउ हो भन्छ उसले, हम पिता है भन्छ, म बाउ हो भन्दैछ उसले। अनि उसले चाहिँ फेरि के बुझ्यो भने, तैँले रक्सी पिएको भएर त आज मातेको होस् भन्ने बुझिरहेको छ। त्यो भाषा र बुद्धिको मिसअन्डरस्ट्यान्डिङ भयो भने जे कुरा बोल्न खोजेको छ त्यो कुरा बोल्न सकिन्न, जे कुरा सुन्न पर्ने त्यो कुरा सुन्न सकिन्न। आज अलिकति केही कुरा तात्विक कुराहरू गरेर तपाईँहरूको बिचमा म वचनलाई यहीँ राख्छु। आत्मिक क्षेत्रमा अगाडि बढ्नको लागि नि ज्ञानको कमी भयो भने नि मान्छे धेरै रिसाउँछ, मान्छे चर्को बोल्छ, मान्छेले आफ्नो प्राणै त्याग्छ, मान्छेले सम्बन्धहरू टुटाउँछ, मान्छेले चर्च छोड्छ, मान्छेले येशूसँगको नाता नै तोड्छ। ज्ञानको कमी हुँदै गयो भने नि आत्मिक क्षेत्रलाई घटाउँदै जान्छ। बाइबल लिएको छ, येशूलाई विश्वास गरेको छ, ग्रहण गर्यो, बप्तिस्मा लियो, तर चर्चको यस्तो कारणले गर्दा मलाई जान मन लाग्दैन, म प्रभुलाई चाहिँ छोड्दिनँ, म घरै बसेर एक्लै भए पनि सङ्गति गर्छु भने घमण्ड ल्याउँछ ज्ञानको कमीले गर्दा। तर ज्ञान भरिँदै गयो भने बाइबलले के भन्छ? कतिजनाको सङ्गति नजाने बानी हुँदा तिमी चाहिँ प्रभुको घरमा आउन नछोड भनेर बाइबलले भन्छ। आमेन। किनकि तिमी बुद्धिले भरेका छौ, तिम्रो बुद्धि कहाँ छ? प्रभुको आगमन छिट्टै छ। प्रभु आउँदाखेरि मलाई प्रभुले मण्डलीबाट, प्रार्थनाबाट, आराधनाबाट उठाउन चाहनुहुन्छ भने म घर बसेर हुँदैन। हालेलुया। प्रभुको आगमन निकट छ, बुद्धिमानले चाहिँ भन्छ। अर्कोले भन्छ कहिले आउने कहिले आउने, 2000 वर्षदेखि आउने छिटो छिटो भनेको अहिलेसम्म आएको छैन, के त मेरो हजारौँ पुस्तासम्म नआउने कि प्रभुको आगमन भन्छ। प्रिय, हामी बुद्धिमानी मान्छेले प्रभुको सेवामा, प्रभुको उपस्थितिमा जहिले पनि प्रभु मेरो नजिक हुनुहुन्छ। म उठेको, बसेको, हिँडेको, डुलेको सब कुरा प्रभुले थाहा गर्नुहुन्छ, किनकि मेरो सबभन्दा नजिक मेरो प्रभु मसँग हुनुहुन्छ भन्ने कुरा बुद्धिमानीले घोषणा गर्छ। त्यसै कारणले गर्दाखेरि मण्डली चाहिँ गफ गर्न, कपडा औँठी खाने लाउने कुराको चर्चा गर्नको लागि स्थापित भएको होइन, आत्मिक बुद्धि बढाउनको लागि स्थापित भएको ठाउँ हो। आमेन।
आमेन।
तपाईँको मेरो आत्मिक स्तर मण्डलीबाट बढ्छ भने तपाईँ र म त कहिल्यै ब्याकस्लाइड हुँदैन, हुँदैन। अरू ब्याकस्लाइड भएको भए प्रभुको राज्यमा खोजी खोजी ल्याउन सक्छौँ। गएको हप्ता हामीले मण्डलीमा परमेश्वर कस्ता मानिस खोज्नु हुँदैछ भन्ने कुराहरूमा 5वटा कुरा खोजेका थियौँ। बुद्धिमानी मानिस त्यो मध्येमा पनि पर्न सक्छ। बुद्धिमानी मानिसको सेवकाई त्यो मध्येमा पनि पर्न सक्छ। याद गर्नुहोस् त, पवित्र धर्मशास्त्रको ज्ञान अपुरो हुनाले, अर्ध ज्ञान हुनाले, अभावको ज्ञान हुनाले कस्तो कस्तो समस्या आउँछ। झगडाको समस्या आउँछ, अनमेलताको समस्या आउँछ। मैले एकचोटि भन्ने गर्थेँ नि सूर्य र जुनको कुराहरू। सूर्य चाहिँ दिनभरि घुम्दो रहेछ, लडाइँ झगडा काटमार एक्सिडेन्ट मारकाट चिच्चड रुवाबासी सुनेर वाक्क लाग्यो जिन्दगी। म त कुनै दिन त नउदाम नउदाम जस्तो लाग्छ यो संसारको खिचलो हेर्न, अशान्ति हेर्न। कहीँ झगडा भएको छ, कहीँ मारकाट भएको छ, कहीँ एक्सिडेन्ट भएको छ, कहीँ मरेको छन्, कहीँ रोएको छन्, यता रोइरहेछ उता हाँसिरहेछ, पागल जस्तो संसार नआए नि हुन्थ्यो भने सूर्यले सोध्दो रहेछ, यो संसार यस्तो रहेछ भन्दो रहेछ। चन्द्रमाले भन्दो रहेछ, पृथ्वी कति शान्त कति शीतल, आहा, डाँडा काँडा सरसर सरसर हावा चलेको छ, खोलाको सुरसुर सुरसुर होइन, चराचुरुङ्गीको आवाजहरू, सुस्केराहरू, साँझ पख कति राम्रो, आहा, मध्यरातमा कति सुनसान शान्त पृथ्वी, आहा। चन्द्रमाले त्यसरी निहाल्दो रहेछ। तर वास्तवमा नि यो पृथ्वीको रात चाहिँ न सूर्यले भने जस्तो क्लियर छ, न चाहिँ चन्द्रमाले भने जस्तो क्लियर छ। किनकि चन्द्रमा रातमा मात्रै आएर देख्छ भने सूर्य दिनमा मात्रै आएर देख्छ। यो परमेश्वरको वचनलाई नि तपाईँले विश्वास गर्नुभयो, घरमा राख्नुभयो, बाहिर हेर्नु भएको छ मसँग बाइबल छ, अनि भित्र भन्नुभएको छ मसँग येशू हुनुहुन्छ। तर तपाईँले परमेश्वरको वचनभित्र खोजी गर्नुहुन्न, पढ्नुहुन्न, रहस्य कुरा नबुझेको कुरा कसैलाई सोध्नुहुन्न, यसपछि चाल पाउनुहुन्न भने यो बाहिरको कभरले मात्रै तपाईँलाई विश्वासलाई अडाइरहन्छ भन्ने कुरा चाहिँ पक्का छ। आज।